अरे हमारा भैया जी दोस्त है, हमने दो काजू शेक लिया था।
मैं आपका फॉलोअर भी हूँ।
हाँ, फॉलोअर्स भी है। ओ हमारा पेमेन्ट अंकल जी ने किया। हम लोग इंडिया में आता था, इतना सहयोग मिल गया, हम बहुत दिल खुश है। मजाले त नेपाल जाके। अच्छा, पर्दैन भनेको हुन्छ हुन्छ भन्नुभयो, ठिक छ। उहाँ जस्तो एकदम राम्रो राम्रोमा ओ
ये आपका I card, आपको मुझे तो कोई नहीं टोकेगा पुलिस वाला।
ये के ए भगवान हिरोका।
ये आपका I card है।
ल अब तपाईँलाई विजय सर तपाईँ लाउनु यार, बहुत बहुत धन्यवाद विजय सर। कत्रो छ साइज हेर्नुहोस् त, टेस्ट गर्नुहोस् त। Hello everyone, it's Mikhil Raj Magar. अब चाहिँ हामी घरतिर जाँदैछौँ तिहार मनाउनको लागि। एकदमसँगले अब हामी चाहिँ यसमा निस्किन लाग्छौँ। अब झोलासोला बाँधेर हेरौँ के हुन्छ। अहिलेलाई चाहिँ यति नै है गाइस। फाइनली साथीहरू अब झोलासोला बाँध्दैछौँ हामी चाहिँ, अब निस्किनेवाला छु। एकैचोटि अब बाटोतिरै भेट्नेवाला छु है त गाइजहरू, एकदमसँगले। फाइनली साथीहरू हामीहरू चाहिँ आधी बाटो आइपुगेर एकदमसँगले हामी चाहिँ बाइकलाई चनाचट लभली ब्युटिफुल बनाइसकेको छ, यसलाई मेकअप गरेर। अब के के फेरे भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु साथीहरू, एकदमसँगले देख्न सक्नुहुन्छ। हामीले फेरेको चाहिँ यो थिएन, यो लगाए साथीले, अनि यो पनि लगाए, ह्यान्ड गार्ड पनि लगाए, अनि दोनों साइड ह्यान्ड गार्ड लगाए, अनि यो लगाए।
फाइनली साथीहरू हामीहरू चाहिँ एसिया महादेशकै सबैभन्दा लामो पुलमा चाहिँ हामी आइपुगिसकेका छौँ। एकदमसँगले हाम्रो यात्रा चाहिँ बबाल भइरहेछ है।
हाम्रो ब्यागको हालत यस्तो छ।
अनि एकदम हामीहरूलाई चाहिँ बाइकमा पनि यो पुललाई चाहिँ लगभग लगभग 5 मिनट लाग्यो, किनभने 80-90 100को स्पिडमा हिँड्दाखेरि पनि एकदमै केही भएर चाहिँ एसियाकै सबैभन्दा लामो पुल यसलाई चाहिँ भनिएको रहेछ।
अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यहाँबाट निस्केपछि म फेरि हजुरहरूलाई बाटोतिरको भ्यू देखाउनेवाला छु है त। फाइनली साथीहरू अब हामी चाहिँ यहाँबाट एकदम चनाचट लभली ब्युटिफुल बनाएर हामी चाहिँ यहाँबाट अब निस्किन लागेको गाइज है।
तल गङ्गा नदी बगिरहेको छ भने हामी गङ्गा नदीको माथिको पुलमा हामी हिँडिरहेको छौँ।
एकदमसँगले हाम्रो राइडर चाहिँ रेडी भइसक्नु भएको छ, सबै कुराहरू फिट गरिसक्यो।
साथीहरू देख्न सक्नुहुन्छ एकदमसँगले यो पुल चाहिँ धेरै लामो रहेको छ।
अहिलेको लुक्स कस्तो छ हेर्नु होला गाइजहरू। एकदमसँगले अब हामी चाहिँ बाटोतिरै गएर तपाईँलाई लुक्स देखाउनेवाला छु। अहिले चाहिँ हामी निस्क्यौँ है त गाइजहरू।
एकदमसँगले दुईतिरै चाहिँ डबल लाइन भएको पुल, यति धेरै विकसित, यति लामो पुल हैन इन्डियाले बनाउन सफल भएको छ।
ल स्टार्ट गर्नु ल।
इन्डिया पनि एकदम विकसित देशमा चाहिँ अहिले 3-4 नम्बरमा समथिङ कति नम्बरमा आउँछ। त्यो भएको कारणले गर्दाखेरि यत्रो टाढो पुल पनि चाहिँ नि के त यति लामो पुल चाहिँ नि बनाउनका लागि नेपालमा भएको भए धेरै समय लाग्थ्यो, तर यो ठाउँमा चाहिँ यस्ता पुलहरू चाहिँ धेरै रहेको छ र यो चाहिँ एसियाकै सबैभन्दा लामो पुलमा पनि पर्छ। साथीहरू मेरो हालत यस्तो छ, देख्न सक्नुहुन्छ है। एकदमसँगले हेलमेट पनि फेरि कछुवाको खपेटा जस्तो छ, किनभने हेलमेट चाहिँ मैले डबल व्यक्तिले नै हेलमेट लाउनु पर्ने थियो, किनभने सिटीमा चाहिँ सिसी क्यामेराहरू रहेकोले अब फाइनबाट जोगिनु पर्यो आफ्नो सुरक्षितको लागि। फाइनबाट भन्दा पनि हामीहरू व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भनेदेखि फाइनको लागि हामीले हेलमेट लगाइन्छ, ट्राफिक सरहरूको लागि हेलमेट लगाइन्छ, तर यो सोच्दैन कि हामी आफू केही एक्सिडेन्ट भयो भने हामी त्यो हेलमेटबाट बच्न सकिन्छ भन्ने कुरा सोचिँदैन हैन। त्यो भएको कारणले गर्दाखेरि हामीले अरूको लागि भनेर भन्दा पनि हामीले आफ्नो लागि चाहिँ लगाउन जरुरी रहेको छ है त। साथीहरू अझै पुल बाँकी नै छ, हाम्रो यात्रा अझै अगाडि बढ्दैछ, यही पुलमै बढ्दैछ साथीहरू। किनभने थोरै मैले भिडियोलाई स्पिड गरेँ, किनभने लामो भएको कारणले गर्दाखेरि अलिकति भिडियो लामो हुने भयो नि हो कि भन्ने कारणले चाहिँ मैले थोरै स्पिड गरेँ भिडियोलाई। हाम्रो यात्रा अगाडि बढिरहेको छ साथीहरू। हामीले जति पनि हामी अगाडि भएको बाइक, कार, गाडीलाई चाहिँ नि ओभरटेक गर्दै अगाडि बढिरहेको छु र हाम्रो पुलको क्रस गरिसकेपछि, यो पुल क्रस गरिसकेपछि फेरि पनि हजुरहरूले देख्न सक्नु नै हुन्छ साथीहरू। एकदमसँगले हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। अगाडि अगाडि कार कुदिरहेको छ भने हामी पछाडि कुदिरहेको छौँ होइन। एकदमसँगले साथीले चाहिँ उडाएको उडाएकै छ होइन, म पछाडि बसेर भिडियो खिचेको छु र त्यो हल्का त्यो बाइकमा चाहिँ अघि नै हामीले त्यो ओम नमः पेनले त्यो बुद्धको मन्त्र समथिङ के लगाएको थियो, त्यो लगाएको कारणले गर्दाखेरि भिडियोमा चाहिँ त्यसको फरर आइरहेको छ। अगाडि हात दिँदैछ बसलाई, किनभने हामीले ओभरटेक गर्न खोजेको थियो, त्यो भएको कारणले गर्दाखेरि बसले हात दिँदैछ। अगाडि चाहिँ बसले ओभरटेक गर्न लागेको रहेछ। डबल वे भएको कारणले गर्दाखेरि लेफ्टबाट ओभरटेक गर्न मिल्छ साथीहरू, किनभने अब सिङ्गल वे भएको भए त अब लेफ्टबाट गर्न रङ हुन्छ, तर डबल वे भएको कारणले गर्दाखेरि हामीले चाहिँ लेफ्टबाट राइटबाट जताबाट पनि ओभरटेक गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ साथीहरू। लगभग लगभग हामी पुलको अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। हामीले अब बसलाई पनि ओभरटेक गर्नको लागि हाम्रो स्पिड बढिरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामीले अब बसलाई पनि ओभरटेक गर्नेवाला छौँ, किनभने बस पनि एकदम रन्किरहेको छ धेरै स्पिडमा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पनि स्पिड बढ्यो र हामीले फाइनली साथीहरू बसलाई पनि हामीले चाहिँ नि ओभरटेक गरेर अगाडि बढिसकेका छु। र अगाडि चाहिँ हामी लगभग पुलको फाइनली हामी चाहिँ पुलको चाहिँ पार गरिसकेको छु। र अब हामी अगाडि के कसो हुन्छ हजुरहरूलाई देखाउने नै वाला छु है त।
साथीहरू केरा देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर। केराको चाहिँ एकदमसँगले यहाँनिर चोक बनाएर रहेछ, केरा चोक भनेको ट्रकहरूले जम्मै छेकिहाल्यो, केरा देखाउनै पाएन नि, बर्बाद भयो नि। यो ट्रकले गर्नु गऱ्यो नि साथीहरू, केरा देखाउनु पऱ्यो भनेको हजुरहरूलाई। केरा हेर्नु होला, आधी पाकेको छ आधी काँचो छ केरा एकदमसँगले साथीहरू। यो केरा त एउटाले 10 जनाले पुग्छ होला यार, कत्रो ठुल्ठुलो हो यार।
Exit the roundabout onto National Highway 139W, then turn left onto National Highway 22.
ओ भाइ किनभने केरा धेरै फलेको हुनाले गर्दाखेरि केरा चाहिँ एकदमसँगले यहाँनिर चाहिँ झुन्डै बनाएर राखेको छ है।
Turn left onto National Highway 22.
फाइनली साथीहरू हामी चाहिँ अब अघि देखेको केरा खान लाग्छ यहाँ रोकेर एकदमसँगले। खोइ केरा देखाउनु त, खोइ ल हेर्नुहोस् है गाइजहरू, अघि भिडियोमा देखेको केराले चाहिँ एउटा केराले नै 10 जनालाई पुग्थ्यो भन्ने किसिमको त्यो साइज थियो भने यो चाहिँ तपाईँको 10वटा खाए पनि एकजनालाई नपुग्ने खालको केरा रहेको छ। एकदमसँगले हामी चाहिँ यहाँ काजु सेक पनि खान खोजिरहेको छु। अरे यार इतना जल्दी रेडी हुआ क्या यार?
हाँ भैया जल्दी हो गया है।
काजु सेक खाएर अब हामी दह्रो भएर एकदमसँगले हामी चाहिँ यसमा रन्किने हो गाइजहरू है एकदमसँगले होइन। अब अगाडि गएर हामी फेरि बिरयानी खान्छौँ। अहिले यहाँ थोरै रेस्ट प्लस नास्ताको लागि मात्र हामी बसेको हो। अब चाहिँ मैले राइड गर्नेवाला छु। छ भन्नुहोस् ल, एकदम फेमस केरा होइन, अनि एकदम ठुलो खालको केरा अनि काजु सेक खाएर चाहिँ उहाँ एकदम दह्रो बनेर चाहिँ नेपाल होइन घरतिर जाँदै हुनुहुन्छ तिहार मनाउनु लागि।
एकदम मिठो।
तिहारमा चाहिँ पटका पड्काउनको लागि उहाँ चाहिँ काजु सेक खाएर अगाडि बढ्दै हुनुहुन्छ कि कसो एकदमसँगले है। ल साथीहरू केराको त बेजतै भयो नि साथीहरू यार, हाजीपुरको केरा एकदम यो छोटा गाँठे अघिको केरा हेरेर यो त विजय सर कत्रो छ साइज हेर्नुहोस् त, टेस्ट गर्नुहोस् त। अरे अरे बाबा भैया लोग इधर यो केरा भने जस्तो चाहिँ ठुलो नरहेछ, सेकमै हालेर हो। ल अरे हमारा भैया जी दोस्त है, हमने दो काजू सेक लिया था।
मैं आपका फॉलोअर भी हूँ।
हाँ फ्लावर्स भी है। ओ हमारा पेमेंट अंकल जी ने किया, हम लोग इंडिया में आता था, इतना सहयोग मिल गया, हम बहुत दिल खुश है। अंकल भैया जी, अंकल नहीं बोलना चाहिए क्योंकि इतना हैंडसम है, इतना
अरे भैया हूँ भैया, 34 साल उम्र है, आपकी इतना उम्र है मेरा।
हाँ हाँ बहुत इधर वो भैया ने सहयोग किया। हमारा इधर 100 रुपये हुआ था, वो पेमेंट के कर दिया। हम बहुत खुश है क्योंकि हम भैया को नेपाल, हाँ भैया का नेपाल आएगा हम मिल जाएगा ज़रूर, वो उसने हम भी हेल्प करेगा, कोई टेंशन बात नहीं, ठीक है।
कहाँ जाए, बाहर है थोड़ा खाना खा।
क्या बोलना चाहता है भैया जी आप बोलिए।
आप लोग से मिलकर बहुत अच्छा लगा
हाँ सच में?
सच में। मैं नेपाल अभी तक केवल 24 बार गया हूँ और मुझे मतलब क्या बोलूँ कि मैं 24 बार जाके भी बहुत खुश हूँ।
अरे 24 बार, ओ भाई साहब,
मैं जाता रहता हूँ,
अच्छा मजा लेता नेपाल जाके, अच्छा
मेरे दोस्त लोग हैं वहाँ पे, मैं जाता हूँ।
ठीक है ठीक है। एकदमसँगले उहाँले चाहिँ हामीलाई यहाँ खाएको चाहिँ तिर्दिनु भयो, एकदम हामीले पर्दैन भनेको हुन्छ हुन्छ भन्नुभयो, ठिक छ। उहाँ जस्तो एकदम राम्रो राम्रोमा ओ
ये आपका I card, आपको मुझे तो कोई नहीं टोकेगा पुलिस वाला।
ये के ए भगवान् हिरोका।
ये आपका I card है,
ल अब तपाईँलाई विजय सर तपाईँ लाउनु यार, बहुत बहुत धन्यवाद, यस्तो लगाइदियो
ये I card कोई छुएगा नहीं मुझे से पुलिस।
एकदम उहाँहरूले मलाई स्वागत गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ जस्तो इमान्दार व्यक्तित्वहरू पनि भेटिँदो रहेछ यस्तो ठाउँमा भन्ने सोचेकै थिएन।
अब हम जा रहे हैं। हाम्रो भैया लोग को बहुत बहुत शुक्रिया, क्योंकि बहुत हमको साथ सपोर्ट के कर लिया।
लेना।
हाँ, इधर भैया लोग का ये हीरो शोरूम है, हीरो शोरूम का हमको ये भी दे दिया भैया ने, बहुत हेल्प किया। जो भी लोग देखता है इधर आके विजिट कर दीजिए एक बार। हम जा रहा हूँ, ठीक है भैया जी? ठीक है, बहुत खुश है हम भी। ल ठीक है, चलता हूँ। ल अब हामी चाहिँ जान लाग्यो, एकदम धेरै खुसी, खुसीको सीमै छैन।
ठीक है भैया।
धेरै कुराहरू चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो, धेरै कुराहरू गिफ्ट पनि दिनुभयो। अब चाहिँ एकदमसँगले अगाडि बढ्नेवाला छु। बिहारमा पनि यति धेरै राम्रो मान्छेहरू पाउँछ भन्ने कुरा चाहिँ मैले सोचेको थिएन, तर आज फाइनली साथीहरू पाएको छ। हामी एकदम खुसी छु, एकदमसँगले उहाँहरूले चाहिँ हामीलाई रेस्पेक्ट सम्मान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीहरूको यात्रा चाहिँ यहीँसम्म छ, हाम्रो यात्रा आजको एकदमसँगले। अब हामी चाहिँ यहाँ हाम्रो दाइ बस्नुहुन्छ, अब दाइकोमा चाहिँ हामी रेस्ट गर्छौँ। अनि त्यसपछि नाइटमा चाहिँ म जानेवाला छु, त्यसपछि साथी आफ्नो घरतिर जानुहुन्छ। अनि आजको हाम्रो भ्लग चाहिँ यति नै रहेको छ। एकदम खुसी लागेको छ होइन। हिरोको चाहिँ नि सोरुमवाला एकदम व्यक्तिहरूले चाहिँ हामीलाई एकदम सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि बहुत बहुत शुक्रिया भन्न चाहन्छु। र आजको भ्लग यहीँ नै अन्त्य गर्न चाहन्छु है त गाइज।